यी हुन् रामबहादुर र यी हुन् श्यामबहादुर। दुवैजनाले उस्तै प्रकृतिको व्यापार गरिरहेका छन्। उनका श्रीमतीहरूले वा इन्कम रिपोर्ट हेर्दाखेरि रामबहादुरको यस्तो छ र श्यामबहादुरको यस्तो छ। किन रामबहादुरको श्रीमती निराश छिन् र श्यामबहादुरको श्रीमती खुसी छिन् त? हो, आज यस्तै यस्तै विषयमा हामी छलफल गर्नेछौँ। होइन, आज सरले के भन्न थाल्नुभयो भनेर चकित पर्नु पर्दैन। आज मैले तपाईँहरूलाई अनलाइन बिजनेस भिएस अफलाइन बिजनेसको बारेमा एक्सप्लेन गर्नेछु, एक एक चिज उदाहरण दिएर। भिडियो लामो हुन सक्नेछ तर भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहुन्छ, किनकि यो भिडियो निकै तपाईँहरूलाई काम लाग्ने बन्न सक्छ। हो साथीहरू, एउटा कुरा ध्यान दिनुहोस् है, आजको यस भिडियोमा रहेर मैले भिडियोको अन्तमा एउटा प्रश्न सोध्नेछु र त्यो प्रश्नको सही जवाब दिने मध्ये एकजना भाग्यशाली मित्रहरूलाई मैले विजेता घोषणा गर्नेछु। उहाँले रु 1000 रुपियाँ जित्ने हुनुहुन्छ र 1000 कसरी जित्छ त? फेरि आफ्नो मान्छेलाई पार्ने होला भन्न सक्नुहुन्छ। त्यसको लागि मैले लाइभ च्याट GPT AI को मार्फत लक्की ड्र चुज गर्नेछु। त्यस कारणले पनि भिडियो अन्त्यसम्म हेर्नै पर्ने हुन्छ है साथीहरू। ओके, अब लागौँ भिडियोको टपिकतिर। हो, हामीले प्रापूर्व कालदेखि व्यापार गरिरहेका हुन्छौँ र व्यापार राम्रोसँग चलि पनि रहेको थियो, तर आजकल आएर अथवा अहिलेको जेनेरेसनमा आएर यो व्यापार किन घट्दै गइरहेको छ त? होइन, एकजनाको व्यापार बढिरहेको छ, एकजनाको व्यापार घटिरहेको छ। किन घटिरहेको छ त? हो, हामीले अहिले चाहिँ टेक्नोलोजी अपनाउन नसकेर हो। हुन त लाग्छ टेक्नोलोजी ह्या यो के हो के हो, वर्षौँदेखि मान्छेको एउटा घमण्ड अथवा एउटा आफ्नो पोजिटिभ घमण्ड है, त्यस्तो नेगेटिभ होइन, एउटा के हुन्छ भनेपछि मैले 15-20 सालसम्म यसरी चलाइरहेको छु व्यापार, अब अहिले आएर टेक्नोलोजी आयो खुब जान्ने भयो भन्ने कसैको मनमा पनि हुनसक्छ। तर भनिन्छ नि, देशअनुसार भेष गर्नु रे भनिन्छ नि। हो, अबको जमाना भनेको टेक्नोलोजीको हुनसक्छ। तपाईँले कफी बार, रेस्टुरेन्ट, कुनै फ्यान्सी स्टोर, ब्युटी पार्लर अथवा कुनै अनलाइन ट्रान्जेक्सन गर्ने व्यापार गर्दै हुनुहुन्छ होला, कुनै पनि अनलाइन ट्रान्जेक्सनको गर्ने व्यापार गर्नुहुन्छ होला। हो, सबैलाई सिस्टमलाई र अनलाइन टेक्नोलोजीमा लैजानु पर्ने बाध्यता आइपरेको छ। हो, किनकि एउटा सर्वे अनुसार के देखाएको छ भने 1000जना व्यक्तिले तपाईँको व्यापार बिजनेसको बारेमा जानकारी पाए अथवा देखे भने त्यो व्यक्तिको 10जना मान्छेलाई मात्र इन्ट्रेस्टिङ हुन्छ कि भने के रहेछ भनेर, त्यसमध्येमा पनि तपाईँको एकजना मात्र तपाईँको एज अ कस्टमर कन्भर्ट हुन सक्नेछन्। हो, त्यस कारणले हामीले के गर्नुपर्ने त भनेपछि जति सकिन्छ धेरैभन्दा धेरै सामु आफ्नो व्यापार बिजनेसको भनिन्छ नि, जो दिखता है वही बिकता। त्यसै कारणले अब हामीले आफ्नो प्रोडक्टको बारेमा, आफ्नो सर्भिसको बारेमा सबैलाई देखाउनु पर्नेछ र सबैमा पहुँच पुर्याउनु पर्नेछ। देखाएर मात्रै भएन नि त, पहुँच, तपाईँको सर्भिस तपाईँको मन पर्यो, मानौँ त काठमाडौँमा एउटा चिज छ, मलाई मन पर्यो होइन, अब त्यसमा मन त पर्यो, देख्न त देखियो, तर त्यसलाई मैले बाय गर्ने अथवा पर्चेस गर्ने सक्ने एउटा माध्यम बन्नु पर्यो होइन। त्यो माध्यमलाई नै भनिन्छ अनलाइन बिजनेस। तपाईँको वेबसाइट, एप्लिकेसनद्वारा तपाईँले आफ्नो भएको बिजनेसलाई डेभलप गर्नु नै पर्ने हुन्छ। हो, अब मानौँ एकजना व्यक्तिले कतिसम्म गर्न सक्छ? मानौँ एकजना व्यक्तिले दिनमा 25जना कस्टमर म्याक्सिमम ह्यान्डल गर्न सक्ला र 50 को हिसाबले पैसा कमाउँछ भने 25 इन्टु 50 यति मात्र उसले पैसा कमाउँछ। तर तपाईँले सिस्टमलाई म्यानेज गर्नुभयो भने तपाईँले सिर्फ 25जना होइन, दिनमा 5000जना कस्टमरलाई पनि अटोमेटिक तपाईँको सिस्टमले म्यानेज गर्नेछ। तपाईँलाई कुनै दिन छुट्टी लिन मन लाग्यो, तपाईँ कुनै दिन अफिस आउन मन लागेन, अथवा तपाईँ कुनै दिन कहीँ जान मन लाग्यो, मानव अफिस आउनु भ्याउनु भएन, तर पनि तपाईँको इन्कम जेनेरेट भइ नै राख्नेछ, तपाईँको इन्कम निरन्तर रूपमा चलि नै राख्नेछ। हो, त्यसलाई भनिन्छ अनलाइन बिजनेस है। अनि तपाईँले कुन कस्टमरले कति बेच्यो भनिन्छ नि, अब कुन कस्टमरले कति सर्भिस लियो होइन, कुन कस्टमर तपाईँको रेगुलर कस्टमर हो, तपाईँले कुन कस्टमरलाई डिस्काउन्ट दिने, कुन कस्टमरलाई डिस्काउन्ट नदिने होइन, त्यो सबै रिपोर्ट वान क्लिकमा हेर्न सक्नुहुन्छ अनलाइनमा। र हरेक दिन तपाईँले आज कति कमाए, हरेक घन्टामा कति कमाए भनेर तपाईँले हेर्न सक्नुहुन्छ अनलाइनमा। हो, त्यस्तै गरी अफलाइनमा के छ त भनेपछि अफलाइनमा पनि छन् आफ्नै फाइदाहरू होइन। अफलाइनमा बिजनेस गर्नुहुन्छ भने तपाईँले एक दिनमा म्याक्सिमम् 20-25जना कस्टमर मात्रै ह्यान्डल गर्न सक्नुहुन्छ है। तपाईँले एक दिन तपाईँलाई कुनै कारणमा छुट्टी लिनु पर्यो, तपाईँको इन्कम छैन। यदि कुनै कारणवश तपाईँले तपाईँको दोकान बन्द गर्नु पर्यो, तपाईँको इन्कम छैन। हो, त्यस कारणले पनि तपाईँहरू अनलाइन जान सक्नुहुन्छ। फेरि कति बेला लाग्न सक्छ, हो अनलाइन त जाने नि, किन नजाने, तर कसरी जाने, हामीलाई केही नलेज छैन भन् चिन्ता लिनुहोस्। यसको लागि म नरेशबाट सन्देश छु। तपाईँहरूलाई कुनै पनि वेबसाइट, मोबाइल एप्लिकेसन बनाउनु छ र यसको बारेमा डिटो बुझ्नु छ, परामर्श लिनु छ भने पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसलाई सोचेभन्दा ठुलो हाइली खर्च पनि आउँदैन। यसलाई सिम्पल्ली रूपमा एकदम सानोभन्दा सानो कस्टबाट, एकदम थोरै कस्टबाट पनि तपाईँले डेभलप गर्दै जान सक्नुहुन्छ। यसको क्राइटेरिया भनेको एकदम ठुलो छ, तर तपाईँले एकदम छोटो अथवा सानोभन्दा सानोबाट पनि तपाईँले आफ्नो व्यवसायलाई अनलाइनमा लान सक्नुहुन्छ, अनलाइन गर्न सक्नुहुन्छ। अहिलेको जेनेरेसनमा तपाईँले हेर्नुभयो भने जस्तै एमाजोन, Alibaba.com, Elon मस्कको कम्पनी होस् या जतिसुकै ठुल्ठुला कम्पनी होस्, नम्बर 1 टप लिस्टमा आएका कम्पनीहरू उनी सबैले अहिले अनलाइन बिजनेसहरू नै गरिरहेका हुन्छन्, यानि कि अनलाइन प्लेटफर्मबाट इन्कम गरिरहेका छन्। डिजिटल्ली त केही पनि, जस्तै इन्डियामा रिलायन्स थियो, रिलायन्सले जियो अनलाइनबाट एप्लिकेसनबाटै सबै कामहरू गर्छ हो। त्यसकारण तपाईँहरू पनि तपाईँले आफूले गरिरहेको कामलाई अब अनलाइन लाने बेला आइसकेको छ। ढिला नगर्नुहोस्। ढिला गर्ने बेलामा मानौ होइन अझै कहाँ छ र अनलाइनमा नेपालीहरूले कहाँ किन्ने बानी गरेछ, तपाईँको व्यापार घटिसकेको छ। याद राख्नुहोस्, हिजो गएको वर्षभन्दा अहिलेको वर्षमा तपाईँको व्यापार घटिसकेको छ, किनकि हरेक व्यक्तिले अनलाइनमा चुज गर्ने अप्सन पाइसकेका छन्। अनलाइनमा सस्तो, अनलाइनमा कहाँनिर सस्तो छ सेम प्रोडक्ट कम्पेयर गर्ने पाइसकेका छन् र अनलाइनमा अर्डर गर्न सुरु गरिसकेका छन्। के अझै पनि तपाईँ मेरो दोकानमा कहिले बेला कस्टमर आउँछ भनेर ढुकेर त बसिराख्नु भएको छैन? अब छोडिदिनुहोस् ढुक्न। तपाईँले आफ्नो बिजनेसको वेबसाइट अथवा मोबाइल एप्लिकेसन बनाउनुहोस्, मजाले खुलेर सोसियल मिडियामा रिल्स बनाउनुहोस्, मार्केटिङ गर्नुहोस्, अटोमेटिक तपाईँको डेली अर्डर आउँछ। तपाईँ राति सुतेको बेलामा पनि तपाईँको बिक्री भइरहेको हुन्छ, तपाईँ राति सुतेको बेलामा पनि तपाईँको इन्कम जेनेरेट भइरहेको हुन्छ। हुन त यो अनलाइन बिजनेस भन्ने जति सजिलो बुझ्न सकिँदैन होइन, तर प्रयास गरेपछि नबुझ्ने भन्ने कुरो हुँदैन। एकदम सजिलो, सहज, सिस्टमेटिकली बिजनेस भन्छ यसलाई। सिस्टमेटिकली तरिकाले बिजनेस गर्न सक्यो भने तपाईँले आउँदो जेनेरेसनमा तपाईँले राम्रो प्रगति गर्न सक्नुहुन्छ। ओके, मैले भनेको थिएँ भिडियोको अन्तमा प्रश्न सोध्दैछु। प्रश्न के छ भने मैले यस भिडियोमा एउटा भनेको छु इन्डियन कम्पनीको नाममा, जसले पहिला अफलाइनमा राम्रो बिजनेस गर्थ्यो र अहिले चाहिँ सबै अनलाइनमा गएको छ। त्यो कम्पनीको नाम के हो कमेन्ट गर्नुहोस्। कमेन्ट्स गर्ने मध्ये एकजना भाग्यशाली मित्रलाई च्याट जिपिटीले विजेता छुट्याउनेछ। त्यो विजेताको पनि लाइभ प्रसारण गरेर तपाईँहरूसँग देखाउनेछु। लाइभ च्याट जिपिटीले तपाईँहरूलाई चुज गर्नेछ। ल, ढिला नगरिकन भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियो लास्टमा आएर हेर्नुभएको छ भने बिचमा गएर भिडियो हेर्न नभुल्नुहोला है। ल, र भिडियोको डिस्क्रिप्सनमा मेरो वाट्सएप च्यानलको लिङ्क पनि छ, वाट्सएप च्यानलमा जोडिनु होला। त्यहाँनिर मैले लेटेस्ट लेटेस्ट अपडेटहरू दिने गर्दछु। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। भिडियो राम्रो लाग्छ, यो चाहिँ सही कुरा छ भने सेयर गर्नुहोस्। यदि तपाईँको म पनि आजदेखि अनलाइन जान्छु भन्ने वेबसाइट तथा मोबाइल एप्लिकेसन बनाउन चाहनुहुन्छ भने पनि सिधै मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हस् त, नमस्ते।